लासो फ्याफुल्ला टासी देले सबैजनालाई। सर्वप्रथम यहाँहरूलाई मेरो युट्युब च्यानल सेरप लामामा स्वागत छ। आज यहाँहरू समक्ष मैले फुड अफरिङ प्रेयर है, नेपालीमा चाहिँ खाना खानु अघिको प्रार्थना ल्याएर आएको छु। यहाँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। ल अब सुरु गरौँ है त। सुरुमा हामीले बिहान बेलुका दिउँसो केही खानेकुरा खानु अघि यो मन्त्र र पाठ गर्नुपर्छ है। यसो गरेमा चाहिँ मन शरीर शुद्ध हुने र अरूको आँखा नलाग्ने, खानासँगै टाँसिएर बसेको प्रेतहरू डाइनीहरू पनि हटेर जाने गर्दछ। फुड अफरिङ प्रेयरमा चाहिँ खाना खानु अघिको भनौँ न प्रार्थना मन्त्र चाहिँ यहाँ मैले दिएको छु हैन। यहाँहरूले पनि पढ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ है। यसको अर्थ पनि बताउन चाहन्छु है। एउटा मन्त्र छ फुड अफरिङको हैन। यो चाहिँ जता पनि लागु हुन्छ है। यहाँ फुड अफरिङमा मात्रै होइन, खानु खानु अघिको मन्त्र मात्र होइन, सबैमा बिहान बेलुका भगवान्लाई पूजा गर्दा पनि यो मन्त्र लागु हुन्छ। र अर्को पाठ छ, यो पाठ पनि म बताउन चाहन्छु। 4 श्लोकको पाठ छ, 4 लाइनको पाठ छ, त्यो पनि बताउन चाहन्छु। अब चाहिँ सुरुमा चाहिँ हामीले केही खानु खानु अघि चाहिँ, केही कुरा खानु अघि, जस्तै चिया खानु अघि, खाना खानु अघि, पानी पिउनु अघि, फलफुल खानु अघि चाहिँ मनमा नै अब गुनगुनाएर हैन यो मन्त्र चाहिँ भन्नुपर्ने हुन्छ। त्यो चाहिँ रहेको छ राम याम खाम ओमा आहुङ तोन्प लामे साङ्गे रिनपोछे क्योप लामे धामछे रिनपोछे ढेन्प लामे गेदुन रिनपोछे क्याप्ने कोन्छोक सुम्ला छोपा बुल भनेर हामी भन्नुपर्छ। हामीले मनमा नै भन्दा पनि भयो है। अब यो चाहिँ कण्ठै हुनुपर्छ हैन। अनि अर्को चाहिँ रहेको छ राम याम खाम ओमा आहुङ भनेर पनि भन्दा भयो है। अनि यसको अर्थ पनि रहेको छ कि अर्थ पनि थाहा पायो भने हजुरहरूले राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई। त्यही भएर अर्थ पनि छोटोमा भन्न चाहन्छु है त। राम भनेको चाहिँ आगोले पोल्नु, आगोले डट्नु है। याम भनेको चाहिँ वायुले उडाउने, वायुले त्यसलाई उडाएर लाने। खाम भनेको पानीले पखाल्ने। केलाई भन्दाखेरि पापहरू, प्रेतहरू, डाइनीहरू, भूतहरूलाई के एउटा राम भनेको आगोले पोल्ने, आगोले पोलेर नष्ट पार्छ त्यसलाई। याम भनेको वायुले उडाइदिने हैन। खाम भनेको पानीले चोखो बनाइदिने, पानीले पखाल्ने, सफा बनाइदिने, यसो गर्छ क्या यो राम याम खामले चाहिँ। त्यही भएर यो एकदमै महत्त्वपूर्ण, एकदमै अर्थ छ यसको। अनि ओम आहुङ भनेको चाहिँ शरीर मन वचनले गरेको 10वटा पापहरू शुद्ध गर्ने गर्छ क्या। हाम्रो शरीर मन वचनले चाहिँ 10वटा पापहरू गर्छ के, त्यो चाहिँ शुद्ध गर्छ ओम आहुङले है। अनि त्यसै गरी यहाँ माथि म भन्न चाहन्छु है हजुरहरूलाई, तोन्प लामे साङ्गे रिनपोछे भनेको चाहिँ अतुलनीय गुरु बुद्ध रिनपोछेलाई नमस्कार भनेको है। अनि क्योप लामे धामछे रिनपोछे भनेको चाहिँ अतुलनीय रक्षक धर्म रिनपोछेलाई नमस्कार भनेको है। अनि त्यसपछि ढेन्प लामे गेदुन रिनपोछे भनेको चाहिँ अतुलनीय मार्गदर्शक सङ्घ रिनपोछेलाई नमस्कार भनेको है। अनि लास्टमा क्याप्ने कोन्छोक सुम्ला छोपा बुल भनेको चाहिँ शरणका लागि 3 रत्न बुद्ध धर्म र सङ्घ छ हैन, लाई पूजा तथा अर्पण गर्दछु भनेर यहाँ भनेको छ। हजुरहरूले मैले यति भने राम याम खाम ओम आहुङको पनि छोटकरीमा अर्थ बताएँ। अनि तलको अनि यो 4 लाइनको पनि मैले अर्थ बताएँ। हजुरहरूलाई कस्तो लाग्छ मैले भनेको कुरा, सब्सक्राइब गर्नुहोला, प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला भन्दै आजलाई यति, पछि फेरि भेटौँला भन्दै बिदा हुन चाहन्छु। लासो फ्याफुल्ला टासी देले।